हाम्रो अगाडिको फोन पोइन्ट्स एपको भिडियोमा धेरै क्वेसन्सहरू आएको थियो, धेरै क्वेरिजहरू पनि थियो। जस्तै फोन पे गरिसकेपछि पोइन्ट्स पाउने भनेको मोबाइल ब्याङ्किङ गर्दा हो कि अलग एप हो पाउनको लागि? मैले डे टु डे मेरो मोबाइल ब्याङ्किङ ट्रान्जेक्सनमा पोइन्ट्स आउँछ त कसरी? एप आइओएसमा चाहिँ भेटिएन, कुन चाहिँ नम्बर युज गर्नुपर्ने हो जस्तै धेरै क्वेरिजहरू तपाईँहरूलाई थियो भने आजको भिडियोमा सबै सल्भ गरौँ है त। सो फर्स्ट चाहिँ यो एपको नाम फोन पोइन्ट्स हो, पीबाट सुरु हुने फोन होइन है। त्यसैले FONEPOINTS point search गर्नुभयो भने चाहिँ आइओएस अनि प्ले स्टोर दुइटैमा भेट्न सक्नुहुन्छ। त्यसपछि एप डाउनलोड गरेर लगइन चाहिँ गर्नुपर्छ है। अनि use the same phone number जुन तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एप युज गर्दाखेरि लगइन गर्नुहुन्छ। नयाँ नम्बरबाट गर्ने होइन, मोबाइल ब्याङ्किङ र ई सेवा सेम नम्बर युज गर्नुभएको नम्बर नै लगइन गर्नुपर्ने हुन्छ फोन पोइन्ट्स पाउनको लागि। कतिजनाले मेरो एउटा ब्याङ्क एकाउन्टको मोबाइल ब्याङ्किङमा एउटा नम्बर अनि अर्कोमा अर्को नम्बर छ भन्नुहुन्छ भने तपाईँको पोइन्ट्स पनि अब दुईटा सेपरेट फोन पोइन्ट्स एकाउन्टमा जान्छ। सो मोबाइल नम्बर चाहिँ सेम हुनु पर्यो है। मोबाइल ब्याङ्किङको ट्रान्जेक्सनको पोइन्ट चाहिँ कसरी आउँछ त भन्दाखेरि यसलाई स्टेप वाइज बुझौँ है त। फर्स्ट स्टेपमा तपाईँले फोन पे एप डाउनलोड गर्नुपर्ने हुन्छ। सेकेन्ड स्टेपमा भने फोन पे एपमा चाहिँ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा जुन फोन नम्बर युज गर्नुहुन्छ, त्यही नै राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि स्टेप थ्रीमा तपाईँलाई यस्तो कन्सेन्ट पेजको चाहिँ पपअप आउँछ, जहाँ तपाईँले एक्सेप्ट गरेर क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको अबबाट मोबाइल ब्याङ्किङ एप युज गरेर फोन पे क्युआर स्क्यान गर्नुभएको हरेक ट्रान्जेक्सनमा चाहिँ पोइन्ट्स आउन सुरु हुन्छ। यति सिम्पल छ, तर फोन पे एपमा गएर कन्सेन्ट चाहिँ दिनुपर्ने हुन्छ एकचोटि है, यो पोइन्ट्सहरू अकुमुलेट हुनको लागि। युजर्सहरूको लागि फोन पोइन्ट एप चाहिँ कसरी काम लाग्छ त भने, तर इफ तपाईँ व्यवसाय पनि गर्नुहुन्छ भने तपाईँले पनि अफर्सहरू चाहिँ आफ्नो यो फोन पोइन्ट्समा चाहिँ लिस्ट गर्न सक्नुहुन्छ। अनि हरेक फोन पोइन्ट युजर्सले चाहिँ तपाईँको बिजनेसको अफर नै देख्न सक्छन् यो एपमा नै, अनि फोन पोइन्ट युज गरेर रिडिम पनि गर्न सक्छन्। सो तपाईँको बिजनेसको मार्केटिङ पनि यही एपहरूबाट पनि पोसिबल छ। बिजनेस ओनरहरूको लागि यो पनि एउटा राम्रो एक्सपोजर पाउने ठाउँ हुन सक्छ। आफ्नो बिजनेसलाई फोन पोइन्टमा रेजिस्टर गराउनको लागि भने फोन पोइन्टसँग चाहिँ कन्ट्याक्ट गर्नुहोला।